हेर्न आउनुभएको? गीत हेरेर आउनुभयो कि ट्रेलर हेरेर आउनुभयो कि अहिले चर्चामा भएर आउनुभएको?
परालको आगो। चर्चामा भइरहेको।
चर्चामा है।
हजुर।
हस्, गुड लक, राम्रोसँग हेर्नु है, शुभकामना छ है।
हस्, thank.
नमस्कार दर्शकवृन्द, परालको आगोले देशभरबाट निकै उत्कृष्ट व्यापार गरिराखेको छ र चितवनमा पनि यो फिल्मको व्यापार निकै राम्रो रहेको छ। चितवनका दर्शकले फिल्मलाई मन पराइदिनु भएको छ। सिनेमा हलमा फिल्म हेर्नको लागि बाक्लो उपस्थितिमा दर्शकहरू आइरहनु भएको छ। यो माहौल हामी तपाईँलाई देखाइराखेका छौँ र आजबाट यो फिल्म दोस्रो सातामा प्रवेश गरिरहेको छ।
ल गुड लक है, राम्रोसँग फिल्म हेर्नु है। ल सबैलाई शुभकामना छ। ल कुन फिल्म हेर्न आउनुभएको? गीत हेरेर आउनुभयो कि ट्रेलर हेरेर आउनुभयो कि अहिले चर्चामा भएर आउनुभएको?
परालको आगो। चर्चामा भइरहेको।
चर्चामा है।
हजुर।
हस्, गुड लक, राम्रोसँग हेर्नु है, शुभकामना छ है।
हस्, thank.
हजुर।
फिल्मको नाम कुन हो?
परालको आगो।
हस्, thanks. कुन फिल्म?
परालको आगो।
कुन फिल्म हेरेर आउनुभयो दिदी?
परालको आगो।
कुन फिल्म हो हामी हेर्न आउनुभयो?
परालको आगो।
कुन फिल्म हेर्न आउनुभयो?
परालको आगो।
कुन फिल्म?
परालको आगो।
कुन फिल्म?
परालको आगो।
परालको आगो। परालको आगो।
हजुर, परालको आगोलाई दर्शकले मन पराइदिनु भएको छ र चितवनका सिनेमा हलमा फिल्मको व्यापार निकै राम्रो रहेको छ। धेरै दर्शकहरूको उपस्थिति रहेको छ। महिला दिदीबहिनीहरूको उपस्थिति बाक्लो मात्रामा हामीले भेटाएका छौँ र फिल्म हेरिसकेपछि परालको आगोलाई दर्शकले निकै नै सकारात्मक प्रतिक्रिया दिनुभएको छ र दिन प्रतिदिन दर्शकको चाप बढिराखेको छ। परालको आगोले दर्शकको माया पाइराखेको छ।
परालको आगो।
बाबु हेर्नु भएन के गरेर फिल्म? कुन फिल्म हेरेर आउनुभयो?
परालको आगो।
Hi hi hi.
धेरै दर्शकले चाहिँ सिनेमा हेरिरहनु भएको छ, मन पराइदिनु भएको छ।
नमस्ते, म आरजी भिलेन हो मेरो नाम। म पूर्ण हजुर एकदम।
आरजे भिलेन,
म चाहिँ अहिले नेपाली फिल्महरूमा क्रमशः मैले खेलेको धेरै छन्, आइरहेछ। यहाँ मेरो साथीले मलाई यहाँ सम्झिदिनु भयो र म यहाँ पनि आएर एउटा म्युजिक भिडियोमा चाहिँ काम गर्दैछु।
हजुरले खेलेको फिल्महरूको सर एकचोटि आम दर्शक जसले चाहिँ फिल्मलाई मन पराइदिनुहुन्छ, जसले कलाकारितालाई माया गर्नुहुन्छ, उहाँलाई चाहिँ थोरै जानकारी दिनु न।
मैले अब अहिले लगातार आइरहेको फिल्महरू होइन, जस्तो विराट दाईको बाह्र गाउँ, त्यो पछि लगातार फेरि मैले रामायण गरेको थिएँ, पल्साजीको रामायण।
ए
त्यो पछि लगातार फेरि मैले उहाँ इन्डियामा गएर चाहिँ हाम्रो निखिल दाईको फिल्म आचार्य गरेँ। अनि त्यो पछि लगातार फेरि मैले यो राम नाम सत्य गरेँ। यस्ता फिल्महरू क्रमशः जारी छ आउनलाई।
जस्तो अब अहिले प्रज्वलजी को एउटा चाहिँ ड्रिम प्रोजेक्ट हो, एउटा गीत आउँदैछ, त्यसमा चाहिँ तपाईँको चाहिँ के छ, अब यो के भूमिका हो, यो अलिकति बुझ्ने गाह्रो।
हजुर, यो अलिकति के डिफरेन्ट छ, यो अलिकति म्युजिक भिडियो चाहिँ म्युजिक भिडियो हो, तर यो गाना चाहिँ अलिकति न भनौँ न, न ऱ्याप भनौँ न यसलाई अब कसरी चाहिँ जाने, यो त खतरा एउटा मद्रासी स्टाइलको तपाईँको डेन्जर एक्सन मुभी जस्तो यसमा चाहिँ हामीले यो गानालाई चाहिँ सम्झेर उतार्न खोजेको छ। यो गानामा हात हतियार होइन, एउटा किडन्यापदेखि लिएर भिलेनहरू पनि पुरै मद्रासी स्टाइलले उत्रेको छ, खतरा छ भन्नु पऱ्यो यसमा।
यो गेटअप बारेमा बताइदिनु, यो के गेटअप हो? यो डेन्जर गेटअप छ होइन?
यो चाहिँ अहिले तपाईँले
तपाईँहरूको चाहिँ यो ग्याङ चाहिँ दुईवटा ग्याङ हो।
यो हाम्रो ग्याङ छ, दुईवटा ग्याङ छ, दुईवटा ग्याङसित हाम्रो वार हुन्छ, ग्याङ वार। त्यो पछि अब हामीले कस्तो खालको हामी त्यो त्यहाँ चाहिँ अब निभाउन सक्छौँ, त्यो चाहिँ कथाले त्यही नै दिन्छ।
हस् त यहाँको परिचय आम दर्शकलाई यहाँको परिचय दिनु न।
हजुर, सबभन्दा प्रथम नमस्कार। मेरो नाम चाहिँ दिपेन्द्र कुमार कापर हो र उपनाम मेरो फिल्मको चाहिँ साका डन भनेर चिनिन्छ सबैले।
साका डन, हजुर थोरै अलिकति यहाँले यहाँको मुभीको बारेमा कुन कुन गर्नु हो थोरै।
हजुर, मैले भोजपुरी फिल्म चक्रव्यूह गरेँ, पिताम्बर गरेँ नेपाली, सौगात मल्ल, प्रदीप खड्का भाइहरूसँग, अनि बलिदान गरेको छु, बलिदान पनि गरेको छु।
चक्रव्यूह नेपाली, हजुर बलिदानी गर्नु, हजुर
अरू तपाईँहरूको छ फिल्महरू
राम्रो सत्य पनि हुनुहुन्छ।
एकदम एकदम राम नाम सत्यमा म जान सकिनँ केही कारणवश। हजुर,
जस्तो एउटा भिलेनको अवतारमा तपाईँ देखिनु भएको छ, चितवन आएर जुन यो गेटअपमा चाहिँ देखिनु भएको छ होइन, यो के को लागि हो, यो बताइदिनु न।
यो मैले चाहिँ आफ्नो फिल्म इन्डस्ट्रिजमा दर्शकहरूलाई यसो नयाँ लुक्स, नयाँ कलाकार हेर्न पाओस् भनेर म चाहिँ यो प्रज्वल सरको प्रडक्टमा यसमा काम गर्नको लागि आएको हुँ। दर्शकले हेरोस् नयाँ नयाँ लुक्सहरू भनेर साउथको स्टाइलमा हामीहरू नेपालमा पनि छ भन्ने हामी गौरवको साथ खेल्नको लागि गर्नको लागि आएको हौँ।
कस्तो छ अब यो गेटअपमा जुन हिसाबले देखिनु भएको छ, यो गीतमा चाहिँ र फिल्ममा चाहिँ के फरक हुन्छ काम गर्नु?
फिल्म हुन्छ, गीत भने अलिक रोमान्टिक्स पब्लिकलाई तपाईँको एकदम आकर्षित हुन्छ क्या। यो आइटम सङ हो, एकदम आइटम सङ भनेको दर्शकले धेरै मन पराउनु। हामी पनि साउथभन्दा के कम भनेर कि हामीले पनि नेपालीहरूले एउटा एकदम आफैमा उत्पादन गरौँ भनेर हाम्रो भाइहरूलाई र हाम्रो प्रज्वल सरले जुन बोलाउनु भएको छ त्यसको लागि हामीले चाहिँ एकदम मेहनतको साथ, कडाको साथ हामी गर्छौँ भनेर यहाँनिर आएको हो। दर्शकले मन पराओस्, हामीले कलाकार बाहिर खोज्नु नपरोस्, हामी यहीँ उत्पादन गर्नको लागि हामी मेहनत गर्न आएको हौँ।
हस्, शुभकामना छ।
हस्, नमस्ते।
यो के को सुटिङ हो?
यो अहिले मद्रासी स्टाइलको तानिदिन्छु प्रज्वलको बोलीले, हानिदिन्छु बन्दुकको गोलीले भन्नेको गीत अहिले सुटिङ हुँदैछ।
कसरी सुट हुँदैछ यहाँ चाहिँ अलिकति फरक देख्छु होइन, गेटअपदेखि लिएर यो कस्तो किसिमको तरिकाबाट चाहिँ हुँदैछ?
हजुर, यो अलि अहिले भिन्न तरिकाले एक्सनले भरिपूर्ण गर्ने इच्छा चाहिँ भएको होइन। अब भोलि त्यो कामबाट देखिने कुराहरू हो।
कहिलेसम्म आउँछ यो गीत, कहिलेसम्म आउँछ कि?
समथिङ लाग्ला हप्ता डेढ हप्ता, चाँडै नै आउँछ।
जस्तो तपाईँ एक्सन फिल्ममा काम गरेर मान्छे यो एक्सन स्टाइलको यो गीतहरू चाहिँ मा चाहिँ इन्ट्रेस्ट कसरी जाग्यो, थोरै बताइदिनु।
अहिले हालसालै रिलिज भएको राम नाम सत्य होइन, त्यो मुभीबाट पनि म बढी
हजुर हजुर।
चाहना बढेको हो। र अहिले लगभग हाम्रो फेरि यो स्टाइलको मोडिफाई अलग छ होइन। अनि एउटा नेपालमा पहिलोचोटि एक्सनसहितको म्युजिक भिडियो चाहिँ बनाइहेरौँ न त अब भनेर हामी सबैजनाको दुःख मेहनतको चाहिँ अब परिणाम कस्तो आउँछ त्यो त हेर्नै बाँकी छ।
जस्तो सुरुमा चाहिँ एक्सन हुन्छ होइन, त्यसपछि चाहिँ सल्ल स्टोरी बग्छ क्या होइन।
हजुर हजुर,
यो तपाईँको चाहिँ पुरै एक्सनै भन्नुभयो, अब गीत हो कि एक्सन दर्शकले छुट्याउनु गाह्रो हुन्छ हुँदैन?
पहिला सुरुमा हेर्दाखेरि एक्सन, त्यसको रियाक्सन चाहिँ अब पार्ट टूले अझै क्लियर गरिदिन्छ। यो पार्ट वानमै हो, पार्ट टूले अझै त्यसलाई क्लियर गरिदिन्छ।
पार्ट वान हो यो। ए हजुर, भनेपछि यो सेट रोज्नुको कारण के, यो सभा हल बन्नु भएको छ, यो यस्तो डेन्जर ठाउँ रोज्नु भएको छ होइन, यो कन्स्ट्रक्सनको काम भइराखेको छ यहाँ चाहिँ पनि यो एकदमै जोखिम ठाउँ रोज्नु भएको छ नि, किन हो यो?
यो
गीतले मागे हो कि के हो?
चाहिँ गीतले मागेको र अहिले हाम्रो चितवनमा पनि यत्तिको बिल्डिङहरू होइन, सरकारी बिल्डिङहरू बन्दै गर्दाखेरि आफ्नै गाउँठाउँ लोकल एरिया होइन ट्याक्क मिलाएर चाहिँ अब अलिकति एक्सनलाई चाहिँ सुहाउँदो मिल्दो, फेरि यो पूर्ण रूपमा निर्माण भइसकेको पनि छैन, त्यही भएर चाहिँ अलिकति यो ग्याजरिङलाई चाहिँ अलिकति क्लियर गर्न खोजेको।
हस्, thank you so much, thank
हस् हस्, धन्यवाद सागरजी।
you. कसरी गरिरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ थोरै?
अब यस्तो छ, यो दुई वर्गको द्वन्द्व हो, ग्याङस्टर गीत हो, एउटा पैसावाला छ भने एउटा सङ्घर्षवाला छ होइन। पैसावाला र सङ्घर्ष गर्नेको बिचको द्वन्द्व हो यो।
हजुर हजुर।
यो ठ्याक्कै हुन चाहिँ समाजमा यस्ता किसिमका पनि व्यक्तिहरू छन् जो लुकिरहेका छन्, अन्डरग्राउन्ड छन् होइन। यो त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ समाजमा यस्तो किसिमको नकारात्मक चिजहरू भयो भने भोलि समाजलाई क्षति हुन्छ, आफ्नो घर परिवारलाई पनि क्षति हुन्छ है भन्ने मूल सन्देश चाहिँ।
यो किसिमको त फिल्ममा देख्न पाउने हो, यो त पुरै फिल्म एउटा गीतले ह्यान्डलिङ गर्छ होला नि त होइन, गाह्रो हुँदैन यो यस्तो टाइपको सुट गर्नुको लागि, डाइरेक्सन गर्नुको लागि?
हो हो, च्यालेन्जिङ छ, तर के गर्ने, च्यालेन्जिङ मनपर्छ।
ओके, ठिक छ। तपाईँको क्यारेक्टर पनि केही छ पक्कै पनि, खास नै छ, तपाईँको यो हुलियाले देखाउँछ। ल भन्नुहोस् के छ, कस्तो खाले सङ्घर्ष है?
म चाहिँ एउटा सामान्य सङ्घर्ष गर्ने, ठुला बडालाई जित्नको लागि सङ्घर्ष।
हस्, thank you so much.
Thank you.